नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई। मित्रहरू, आज म तपाईहरु माझमा हाम्रो सुनपति गाउँपालिका वडा नम्बर 4 डहुमा अवस्थित गारगोटको भिडियो लिएर उपस्थित भएको छु। धेरै साथीहरूले मलाई पटक पटक भन्नुभएको छ, गारगोटको पनि भिडियो बनाइदिनुहोस् न, कस्तो भएको रहेछ हेरौँ न भनेर धेरैचोटि भन्नुभएको छ। यहाँ डुम्बुरी गाउँहरू पनि देख्न सक्नुहुन्छ। यो हाम्रो धनलाल घिसिङ दाईको पुर्ख्यौली घर हो हैन। मैले समग्र रूपमा गारगोटको भिडियो बनाउन जाँदैछु। यसमा चाहिँ अलिकति समस्या रहेछ, हाम्रो यो गारगोटको एकमुष्ट खिच्नलाई अलिक गाह्रो, त्यही भएर मैले टुक्रा टुक्रा भए पनि समेटिएर एकै ठाउँमा देखाउने कोसिस गरेको छु। तपाईहरुलाई कस्तो लाग्छ हेर्नुहोला है। यो चाहिँ अब घिसिङवती साइडको हो। ल देख्न सक्नुहुन्छ। यसमा डुम्बुरी, घिसिङवती र गारगोट चाहिँ प्राय एकै ठाउँमा करिब करिब उस्तै भएकोले सबैलाई मैले समेट्ने कोसिस चाहिँ गरेको छु। गारगोटको चाहिँ अलिकति गाह्रोको कुरा चाहिँ के रहेछ भन्दाखेरि यहाँ भिडियो पुरै गाउँ एकैचोटि देखिने गरेर खिच्न चाहिँ अलिक समस्या जस्तो देखियो। कि त पारीबाट खिच्नुपर्ने रहेछ कि त ड्रोनबाट खिच्नुपर्ने रहेछ है। मोबाइलबाट खिच्दाखेरि चाहिँ अलिक समस्या, एकातिरबाट खिच्यो भने एकतिर नआउने, एकतिरबाट एक साइडबाट खिच्दाखेरि अर्को साइड नआउने। त्यही भएर मैले सकेसम्म चाहिँ सबै देखाउने कोसिस गरेको छु, तपाईहरुले हेर्नुहोला है त। ल हेर्नुहोस् त, यो हाम्रो सुनपति गाउँपालिका वडा नम्बर 4 डहुको मुटुमै अवस्थित रहेको एउटा सुन्दर बस्ती हो गारगोट। ल यस्तो रमाइलो दृश्य छ, रमाइलो छ यो। ल गारगोटको भिडियो हेर्दै रमाइलो मजा लिँदै गर्नुहोस्। अन्य ठाउँहरूको पनि म भिडियो तपाईहरुलाई बिस्तारै बिस्तारै सबै ठाउँको, यता केउरानीतिरको पनि अलिकति समस्या नै रहेछ, भिडियो खिच्नको लागि अलिक गाह्रो छ, किनभने यसरी एक मुष्टमा खिच्नलाई नमिल्ने, भौगोलिक कारणले गर्दाखेरि नमिल्ने समस्या भएकोले यसरी विभिन्न एङ्गल विभिन्न दिशाबाट खिचेर भए पनि मैले तपाईहरुलाई गारगोटको यो समग्र भिडियो देखाउन पाउँदाखेरि एकदमै खुसी लागेको छु। र मेरो यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोला। यस्तै यस्तै भिडियोहरू फेरि पनि तपाईहरु समक्ष लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। फेरि अर्को पटक यस्तै भिडियो लिएर तपाईहरु माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई, नमस्कार।